32औं अधिवक्ता परीक्षाको लागि तोकिएका नजिरहरु। देवानी नजिर 1 निर्णय नम्बर 11081 लेनदेन भाग 65 साल 2080 महिना श्रावण अंक 4 फैसला मिति 2079 3 महिना 29 गते। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री कुमार रेग्मी, माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठ। फैसला मिति 2079 3 29 073 CI 0468। मुद्दा लेनदेन। पुनरावेदक प्रतिवादी धरीछन राउत अहिरको छोरा, जिल्ला बारा, परशुरामपुर गाउँ विकास समिति वडा नं 3 बस्ने रामदयाल राउत अहिर समेत विरुद्ध प्रत्यर्थी वादी जोगी राउतको छोरा, जिल्ला बारा, परशुराम गाउँ विकास समिति वडा नं 2 बस्ने ब्रह्मदेव राउत अहिर समेत नामसारीको लागि भनी सही छाप गराई जालसाजीपूर्वक कपाली तमसुकको कागज गराएको भनी जिकिर लिँदैमा उक्त जिकिर पुष्टि नहुने, सो जिकिरलाई प्रमाणित गर्ने वस्तुनिष्ठ ठोस विश्वासिलो आधार प्रमाण हुनुपर्ने। प्रकरण नम्बर 7। पुनरावेदक प्रतिवादीका तर्फबाट विद्वान अधिवक्ता श्री रामविलास राउत, प्रत्यर्थीवादीका तर्फबाट अवलम्बित नजिर प्रमाण ऐन 2031 सम्बद्ध कानून नेकापो 2076 निनम 10265 अङ्क 5 सुरु तहमा फैसला गर्ने माननीय जिल्ला न्यायाधीश श्री लिप्त बहादुर थापा छेत्री, बारा जिल्ला अदालत। पुनरावेदन तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री रमेश पोखरेल, माननीय न्यायाधीश श्री थिरबहादुर कार्की, पुनरावेदन अदालत हेटौँडा। फैसला न्याय कुमार रेग्मी, पुनरावेदन अदालत काठमाडौँको मिति 2073 1/23 को फैसला उप साबिक न्याय प्रशासन ऐन 2048 को दफा 9(1) हाल न्याय प्रशासन ऐन 2073 को दफा 33(1) अन्तर्गत यस अदालतमा प्रतिवादीहरूको पुनरावेदन परेको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार छ। तथ्यगत विवरण। बेहोरा। प्रतिवादी जादोलाल अहिरले घर खर्च बापत वादी ब्रह्मदेव राउत अहिरसँग रु 75,500 नगद लिई मिति 2061 साल कार्तिक मसान्तभित्र सावा र ब्याज समेत बुझाउने भाका राखी मिति 2061 5/19 मा कपाली तमसुक गरी मलाई दिनुभएकोमा सो भाखाभित्र र भाका नागेपछि प्रत्यर्थीसँग सावा ब्याज माग गर्न जाँदा नदिएको हुँदा मेरो लिखत बमोजिमको सावा रु 75,500 र फिराद दायर हुँदाका दिनसम्मको हुने ब्याज रु 73,612 समेत जम्मा सावा ब्याज रु 1,49,112 तथा बिबो भरिभराउ हुँदासम्मको ब्याज समेत भराई पाऊँ भन्ने समेत बेहोराको वादी ब्रह्मदेव राउत अहिरको मिति 2071 2/19 को फिराद पत्र। पिताको जग्गा नामसारी गराउनको लागि भनी बदनियतबाट झुक्यानमा पारी गराइएको तमसुक हो। वादीले दावी गरेको लिखतको सम्बन्धमा सद्यकृत्य वा जालसाजी के हो भन्ने सम्बन्धमा वादी दावीबाट सकल लिखत दाखिल गरेका बखत साबिक मुलुकी ऐन 2020 अबम 78 नम्बर बमोजिम छुट्टै नामाकरण गर्नेछु भन्ने समेत बेहोराको प्रतिवादी जादोलाल अहिरको प्रत्युत्तर पत्र। वादीले दाखिल गरेको सकल लिखतमा भएको सही छाप प्रतिवादी जादोलाल राउतकै हो, तर रुपैयाँ लेनदेन भएको छैन। बाबुको स्वर्गवास भएपछि बाबुको नामको जग्गा नामसारी गराउन विभिन्न लेखिएको र नलेखिएको नेपाली कागजमा सही छाप गराएको हुँदा सोही क्रममा झुक्यानमा पारी जालसाजी तरिकाबाट तमसुक तयार गरेका हुन् भन्ने समेत बेहोराको अबम 78 नम्बर बमोजिम प्रतिवादीले सुरु अदालतमा गरेको शनाखत बयान। प्रतिवादीले मसँग नगद रु 75,500 कर्जा लिई कपाली तमसुक गरिदिनु भएको हो, मैले झुक्याई कागज गराएको होइन भन्ने समेत बेहोराको वादी ब्रह्मदेव राउत अहिरले सुरु अदालतमा गरेको प्रतिवाद बयान। तमसुकमा भएको सही छाप हामीलाई नामसारी गराउनको लागि मन्जुरनामाको कागज भनी झुक्याई सही छाप गराएको हो, लेनदेन भएको होइन भन्ने समेत बेहोराको लिखतको अन्तरसाक्षी गिरिजा राउत अहिरले गरेको बयान। मिति 2061 5/19 गते धनी ब्रह्मदेव राउत अहिर ऋणी जादुलाल अहिर भएको लिखत तमसुक भनी सही छाप गरेको होइन, नामसारी गराउनको लागि मन्जुरनामा हो भनेकोले सही गरेको हुँ भन्ने समेत बेहोराको लिखतको अन्तरसाक्षी रामदयाल राउत अहिरले गरेको बयान। खाली लिफामा प्रतिवादी लेखक र साक्षीको सही छाप गराई पछि कपाली तमसुकको लिखतको बेहोरा लेख्ने काम प्रतिवादी जादोलाल राउतबाट गराउने काम भएको तथ्य पुष्टि हुन आयो। सो कार्य वादी र लेखक मिली जालसाज तरिकाले तयार गरेको पुष्टि हुन आएकोले वादी ब्रह्मदेव राउत अहिर र लेखक विश्वनाथ प्रसाद यादवले साबिक मुलुकी ऐन 2020 कृत्य कागजको महलको 1, 3 र 10 नम्बर अनुसारको कसुर गरेको देखिन आएको हुँदा निजहरूलाई साबिक मुलुकी ऐन 2020 अवम 80 नम्बर अनुसार किर्ते कागजको महल बमोजिम यसै देवानी मुद्दाबाट उठेको फौजदारी कसुर मानी सजाय गर्न मिल्ने हुँदा यसै महलको 10 नम्बर बमोजिम बिगो रु 75,000 को सैकडा 25 ले रु 18,750 जनही जरिवाना हुने ठहर छ भन्ने समेत बेहोराको सुरु बारा जिल्ला अदालतबाट मिति 2071 11/17 मा भएको फैसला। कपाली तमसुकको सामा रु 75,500 भई उक्त तमसुकको भाका 2061 साल कार्तिक मसान्तसम्मको भएको मिति 2061 5/19 को कपाली तमसुक रहेको निर्विवाद छ। अब 78 नम्बर बमोजिम बयान गर्दा प्रतिवादी जादोलाल अहिरले सही छाप मेरो नै हो भन्नुभएको छ। म पुनरावेदक विश्वनाथ प्रसाद यादवको सामुन्ने प्रतिवादी जादोलाल अहिरले वादी ब्रह्मदेव राउत अहिरबाट नगद लिई प्रतिवादी जादोलालले तमसुकको शिर पुच्छारमा र तमसुकको पेट बोलीमा दुवै हातको औंलाले सही छाप गरिदिएको हो। खाली लिफामा लिखत खडा गरिएको ऋणी प्रतिवादीले जिकिर लिन सकेको अवस्था समेत छैन। लिफा हो होइन भनी विशेषज्ञबाट परीक्षण नगराइएको, जालसाजीको आधारभूत प्रमाण नै नभएको, ऋणीले किर्तेको दावी नै नगरेको लगायतको आधारबाट सुरुको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी सफाई पाउने गरी इन्साफ गरी पाऊँ भन्ने समेत बेहोराको लेखक साक्षी विश्वनाथ प्रसाद यादवको पुनरावेदक अदालत हेटौडामा दायर पुनरावेदन पत्र मिति 2061 5/19 को कपाली तमसुक रहेको निर्विवाद छ। प्रतिवादी जादोलाल अहिरको सही छाप मेरै हो भनी लेखाउनु भएको छ। खाली लिफा खडा गरेको भन्ने प्रतिवादीले भन्न सकेको अवस्था छैन। तमसुक लिखतमा बीच बेहोरामा समेत ऋणीको ल्याप्चे सही छाप दुईवटा हुँदा लिफा हुन सक्ने अवस्था र प्रकृति नै छैन। जब हामी बीच 0 59 69 CP 0374 को हक कायम दर्ता मुद्दा बारा जिल्ला अदालतमा चली मिति 2069 12/21 मा फैसला भएको देखिँदा देखिँदै नामसारी प्रयोजनको निमित्त कागज दिएको भन्ने कुरा निराधार भएकोले सुरु बारा जिल्ला अदालतले गैर कानूनी रूपमा मलाई हराई अनाहक जरिवाना गर्ने गरी गरेको फैसलामा गम्भीर कानूनी त्रुटि विद्यमान हुँदा उक्त फैसला बदर गरी मेरो सावा ब्याज भरी पाउने गरी इन्साफ गरी पाऊ भन्ने समेत बेहोराको वादी ब्रह्मदेव राउत अहिरको पुनरावेदक अदालत हेटौडामा दायर पुनरावेदन पत्र। वादी दावीको लिखत हेर्दा ऋणीको ल्याप्चे सही छापले लिखतको शिर वा पुच्छरको अक्षर छोएको र लिखतमा बीचमा समेत करणीको ल्याप्चे सही छाप परेको देखिन्छ। परीक्षण बेगर साक्षीको भकपत्रको आधारमा सो लिखतलाई लिफामा लेखिएको ठहर गरी पुनरावेदकलाई सजाय समेत हुने गरी सुरु जिल्ला अदालतबाट भएको फैसला प्रमाण मूल्याङ्कनको रूहमा फरक पर्न सक्ने देखिँदा मुलुकी ऐन अवम 202 नम्बर तथा पुनरावेदन अदालत नियमावली 2048 को नियम 47 बमोजिम प्रत्यर्थी जादोलाल अहिर, रामदयाल राउत अहिर र गिरिजा राउत अहिरलाई झिकाई पेश गर्न भनी पुनरावेदक अदालत हेटौडाबाट मिति 2072 5/23 मा भएको आदेश। मिति 2061 5/19 मा तयार गरेको कपाली तमसुकको अस्वाभाविक प्रकृति र ढाँचाबाट लिफा कागजलाई तमसुक बनाएको भन्ने देखिन आउँछ। पिताको नाममा दर्ता रहेको जग्गा नामसारी गराउने प्रयोजनको लागि विभिन्न लेखिएको र नलेखिएको नेपाली कागजमा झुक्क्याई सही गराएको हो। तमसुक म समेतको रोहबरमा भएको होइन भन्ने कुरा लिखतमा उल्लिखित लिखतका अन्तरसाक्षीहरूले अदालतमा आई गरेको बयान बेहोराबाट प्रमाणित भइरहेको हुँदा सुरुको फैसला सदर गरी पाऊ भन्ने बेहोराको प्रत्यर्थी जादोलाल अहिरको लिखित प्रतिवाद। कपाली तमसुक लिखतको प्रारम्भ र लिखतको अन्त्यमा प्रतिवादीले गरेको ल्याप्चे र हस्ताक्षर सही छाप एवं किनारामा रहेका साक्षी एवं लेखकको नाम थरवतन एवं हस्ताक्षर रहेको लिखतको बीचोबीच भागमा रकम लेखिएको ठाउँमा ल्याप्चे सही छाप लगाएको र उक्त लिखतमा परेका सही छापहरू आफ्नै हो भनी प्रतिवादीले अवम 78 नम्बर बमोजिम बयान गर्दा स्वीकार गरेको लगायत लेखक साक्षी विश्वनाथ प्रसाद यादवले तमसुकमा लेखे बमोजिम रकम लेनदेन भई मैले तमसुक लेखेको हो भन्ने बेहोराको बयान समेत भएको अवस्थामा वादी दावी बमोजिम ठहर गर्नुपर्नेमा सम्बद्ध कुराको पक्षमा बोल्दै नबोली दावीभन्दा बाहिर गई किर्ते कागजको महल बमोजिम सजाय गर्ने गरेको सुरु बारा जिल्ला अदालतको मिति 2081 11/17 को फैसला त्रुटिपूर्ण हुँदा उल्टी भई वादी दावी बमोजिमको सावा तथा कानून बमोजिमको ब्याज समेत वादीले प्रतिवादीबाट भरी पाउने ठहर छ र वादी समेतलाई किर्ते गरेतर्फ गरेको सजायबाट निजहरूले उन्मुक्ति पाई सफाई पाउने ठहर छ भन्ने समेत बेहोराको पुनरावेदन अदालत काठमाडौँको मिति 2073 1/23 को फैसला। म जादोलाल अहिर र प्रत्यर्थी वादी दाजुभाइ भएको र पिता जोगी राउतको मृत्युपछि पिताको जिउनीको जग्गा मेरो नाममा नामसारी गरिदिने भनी लेखिएको तथा नलेखिएका कागजमा सही छाप गराई लगेको थियो। प्रत्यर्थी वादीले बारा जिल्ला अदालतमा पिताको जिउनी दाजुभाइको संयुक्त हक लाग्ने दावी गरी मुद्दा दायर गरेको थियो। उक्त जिउनीको सम्पत्ति प्रत्यर्थीले खाने उद्देश्यले कपाली तमसुक लिखत जालसाजीपूर्वक खडा गरेको हो।
लिखतमा स्वतन्त्रतापूर्वक सही छाप गर्ने अन्तरसाक्षी रामदयाल राउत र गिरिजा राउतले कपाली तमसुक भनी सही छाप नगरेको, नामसारी गराउनको लागि मन्जुरीनामा हो भनी झुक्क्याई सही छाप गराएको भनी पिटानी अवम 139 बमोजिमको बयान गरेको विषयलाई प्राथमिकता नै नदिई पुनरावेदन अदालत हेटौँडाबाट यस्तो जालसाजीपूर्ण लिखतलाई मान्यता दिई बिगो भराउने समेत ठहरी भएको फैसला त्रुटिपूर्ण भएकोले बदर गरी वादी दाबी नपुग्ने र प्रत्यर्थी वादी तथा लेखक मिलेर जालसाजी गरेको ठहर गरी जरिवाना समेत हुने ठहर गरिएको सुरुबारा जिल्ला अदालतको फैसला मनासिब ठहर्याई न्याय पाऊ भन्ने बेहोराको रामदयाल राउत अहिर, गिरिजा राउत अहिर र जादोलाल अहिरको यस अदालतमा दायर पुनरावेदन पत्र। यस अदालतको ठहर। नियम बमोजिम दैनिक पेशी सूचीमा चढी निर्णयार्थ इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दामा पुनरावेदक प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री रामविलास राउतले कपाली तमसुकका धनी ब्रह्मदेव राउत अहिर दाजु र ऋणी जादोलाल अहिर भाइ नाताका हुन्। यिनका पिता जोगी राउतको मृत्युपछि पिताको जग्गाहरू नामसारी प्रयोजनका लागि भनी दाजु यी प्रत्यर्थी वादी ब्रह्मदेव राउत अहिरले झुक्क्याई लेखिएको नलेखिएको कागजमा सही छाप गराएको हो। पिताको जिउनीको सम्पत्ति खाने उद्देश्यले प्रस्तुत तमसुक जालसाजपूर्ण तरिकाबाट खडा गरेको हो भन्ने पुनरावेदकको जिकिरलाई उक्त तमसुकका अन्तरसाक्षीहरूले जग्गा नामसारी गराउनको लागि मन्जुरनामाको कागज हो, रकम लिनु दिनु भएको होइन भनी बयान गरी समर्थन गरेको अवस्थामा लिखतको हकमा स्वतन्त्रपूर्वक सही छाप गर्ने अन्तरसाक्षीको भनाई बढी भरपर्दो र विश्वासिलो हुने हुँदा यस्तो जालसाजी लिखतलाई सत्य मानी मान्यता दिई प्रतिवादी जादोलाल अहिरले सावा ब्याज भराउने ठहरी भएको पुनरावेदन अदालत हेटौँडाको फैसला त्रुटिपूर्ण भएकोले बदर गरी पाऊ भन्ने बहस समेत सुनियो। उपर्युक्त बहस जिकिर समेत सुनि पुनरावेदक प्रतिवादीहरूको यस अदालतमा परेको पुनरावेदन तथा मिसिल संलग्न कागज प्रमाणहरू अध्ययन गरी हेर्दा पुनरावेदक प्रतिवादीहरूले जिकिर लिए बमोजिम विवादित मिति 2061 5/19 को कपाली तमसुक सध्य नभई जालसाजी पूर्वक तयार पारिएको हो होइन, पुनरावेदन अदालत हेटौँडाले गरेको फैसला मिलेको छ वा छैन र पुनरावेदक प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्छ वा सक्दैन सोही विषयमा निर्णय दिनुपर्ने देखिन आयो। 2. निर्णयतर्फ विचार गर्दा प्रत्यर्थीवादी ब्रह्मदेव राउत अहिर र विवादित तमसुकको लेखक प्रत्यर्थी विश्वनाथ प्रसाद यादवको मिलेमतोमा मिति 2061 5/19 गतेको कपाली तमसुक पुनरावेदक प्रतिवादीहरूलाई नामसारी प्रयोजनको लागि भनी झुक्क्याई बदनियतपूर्वक तयार गरिएको हो। उक्त विवादित कपाली तमसुकलाई सत्य सत्य भनी मान्यता दिई सावा ब्याज भराउने गरी पुनरावेदन अदालत हेटौँडाबाट भएको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी वादी दाबी नपुग्ने र प्रत्यर्थी वादी तथा लेखक मिली जालसाजी गरेको ठहर गरी जरिवाना समेत हुने ठहर गरिएको सुरुबारा जिल्ला अदालतको फैसला मनासिब ठहर्याई पाऊ भन्ने पुनरावेदक प्रतिवादीहरूको मुख्य जिकिर रहेको देखियो। 3. अब माथि विवेचित पृष्ठभूमिमा सर्वप्रथम प्रत्यर्थी वादी दाबी बमोजिम विवादित मिति 2061 5/19 गतेको कपाली तमसुक सत्य हो वा पुनरावेदक प्रतिवादीहरूको जिकिर बमोजिम जालसाजी पूर्ण तवरले तयार गरिएको हो भन्ने प्रस्तुत मुद्दाको प्रमुख विवादका सम्बन्धमा विचार गर्दा लेनदेन मुद्दामा लिखत कागजको प्रमुख भूमिका हुन्छ, किनकि उक्त लिखतको आधारमा नै वादीले प्रतिवादी विरुद्ध आफ्नो दाबी प्रस्तुत गरेको हुन्छ भने प्रतिवादीले आफ्नो जिकिर प्रस्तुत गरेको हुन्छ। नेकाप 2076 निनम 10265 अङ्क 5 खगेश्वर गौडेल विरुद्ध निमप्रसाद काउचा भएको करकाप मुद्दामा लेनदेन व्यवहारमा लिखत नै मुख्य तथा महत्वपूर्ण प्रमाण हुने र लिखत स्वेच्छाले गरिएको र साँचो देखिएको अवस्थामा त्यसले प्रामाणिक मूल्य प्राप्त गर्ने भन्ने व्याख्या गरेको हुँदा प्रस्तुत लेनदेन मुद्दामा कपाली तमसुक महत्वपूर्ण प्रमाण भएको हुँदा सो लिखतलाई मुख्य र विस्तृत रूपमा हेर्नुपर्ने देखियो। विवादित कपाली तमसुक लिखतलाई अवलोकन गरी हेर्दा कपाली तमसुक लिखतको प्रारम्भ र अन्त्यमा पुनरावेदक प्रतिवादी ऋणी जादोलाल अहिरले लेखिएको अक्षरहरूमाथि नै ल्याप्चे र हस्ताक्षर गरेको देखिन्छ। तमसुकको पेटबोली अर्थात् तमसुक कागजको बीचोबीच भागमा रकम रु 75,500 उल्लेख गरेको ठाउँमा पनि दुईवटा रेखात्मक छाप ल्याप्चे गरेको परेको देखिन्छ। सामान्यतया कपाली तमसुक गर्दा ऋणीले गरिने ल्याप्चे र हस्ताक्षर भनेको लिखतको शिर र पुच्छर लगायत पेटबोलीमा लेनदेन रकम भएको ठाउँमा नै हो। पुनरावेदक प्रतिवादी जदोलाल अहिरले उक्त लिखतमा भएको आफ्नो ल्याप्चे र हस्ताक्षरका सम्बन्धमा अन्यथा भन्न सकेको देखिँदैन। अब 78 नम्बर बमोजिमको शनाखत बयान गर्दा पुनरावेदक प्रतिवादीले लिखतमा भएको सही छाप आफ्नै हो भनी स्वीकार गरेको अवस्था छ। 4. त्यसैगरी उक्त तमसुक लिखतको किनारामा उल्लेखित साक्षीहरू पुनरावेदक प्रतिवादीहरू रामदयाल राउत अहिर र गिरिजा राउत अहिर एवं लेखक विश्वनाथ प्रसाद यादवको नाम थर पतन एवं हस्ताक्षर समेत रहेको देखिन्छ र उक्त हस्ताक्षर आफ्नै हो भनी यी दुई अन्तर साक्षी र लेखकले अदालतमा अबम 139 नम्बर बमोजिम बयान गर्दा स्वीकार गरेको पाइन्छ। पुनरावेदकवादी ब्रह्मदेव राउत अहिरले रकम लेनदेन भई सत्य साँचो बेहोराको कपाली तमसुक लिखत भएको हो भनी अदालतमा बयान गरेको पाइन्छ। साथै लेखक साक्षी विश्वनाथ प्रसाद यादवले लिखित सही साँचो बेहोराबाट रुपैयाँ लेनदेन भई मैले तमसुक लेखेको हो, झुक्क्याएर लिखत गरेको होइन भनी अदालतमा गरेको बयानले समेत माथि उल्लिखित बेहोरालाई समर्थन गरेको मिसिल संलग्न कागजबाट पाइन्छ। 5. लिखतको ढाँचा सम्बन्धमा लिखतका अन्तर साक्षी र लेखकको सही छाप कागजको कुन स्थानमा छ भन्ने विषयले रकम लेनदेन भएको तथ्यलाई निर्धारण गर्दैन। विवादित कपाली तमसुकको ढाँचा र बेहोरा हेर्दा उक्त विषयमा अन्यथा भन्नुपर्ने देखिँदैन। यसरी कपाली तमसुकलाई विस्तृत रूपमा विचार गर्दा लेनदेन व्यवहारमा तमसुक कागजमा ऋणीको ल्याप्चे हस्ताक्षरलाई नै प्रमुख प्रमाणको रूपमा ग्रहण गर्नुपर्ने हुँदा प्रस्तुत मुद्दामा ऋणी पुनरावेदक प्रतिवादी जदोलाल अहिरले लेखिएको अक्षरहरूमाथि नै ल्याप्चे हस्ताक्षर गरेको देखिएको तथा उक्त ल्याप्चे हस्ताक्षर आफ्नो हो भनी स्वीकार गरेको आधार र कारणबाट लिफा कागजमा पछि तमसुक बेहोरा लेखिएको भन्ने पुनरावेदक प्रतिवादीको तर्फबाट गर्नुभएको बहससँग सहमत हुन सकिएन। 6. अब पिता जोगी राउतको मृत्युपछि पिताको जिउनी सम्पत्ति नामसारी प्रयोजनको लागि भनी सही छाप गराई झुक्क्याई जालसाजीपूर्ण तरिकाबाट कपाली तमसुक गरेको हो भन्ने पुनरावेदक प्रतिवादीको जिकिरका सम्बन्धमा हेर्दा पुनरावेदक प्रतिवादीले ठोस रूपमा के कस्तो कागजमा के कस्तो बेहोरा लेखिएको कागजमा सही छाप गराएको थियो, नलेखिएको कतिवटा लिफा कागजमा सही छाप गराएको हो, कागजको कुन कुन स्थानमा सही छाप गरिदिएको थियो भन्ने सम्बन्धमा किटानी साथ स्पष्ट रूपमा भन्न सकेको देखिँदैन। सुरु बारा जिल्ला अदालतमा लिफा कागज नभई लेखिएको कागजमा के कुन बेहोरा लेखी बदनियतपूर्वक सही छाप गराई लगेको भनी प्रत्युत्तर पत्र पेश गरेकोमा पछि पुनरावेदन अदालत हेटौँडामा प्रत्युत्तर फिराउँदा लेखिएको कागजमा नभई लिफा कागजमा तमसुकको बेहोरा लेखिएको भनी जिकिर लिएकोबाट प्रतिवादीको आफ्नै जिकिर आफैमा बाजिएको देखिन्छ। मिसिल सामेल कागजहरू अध्ययन गरी हेर्दा प्रस्तुत मुद्दामा सुरु प्रत्युत्तर फिराउँदा प्रतिवादी जादोलाल अहिरको पिताको सम्पत्ति हामी दुवै भाइको नाउँमा नामसारी गराउनलाई भनी एउटा तथ्य उल्लेख गरेकोमा यस अदालतमा पुनरावेदन गर्दा पिताको जिउनी सम्पत्ति मेरो नाममा नामसारी गर्ने भनी लेखिएको र नलेखिएको कागजमा सही गराई लगेको भनी अर्को जिकिर लिएको हुँदा पनि पुनरावेदक प्रतिवादीको भनाई भरपर्दो र विश्वसनीय देखिएन। 7. प्रमाण ऐन 2031 को दफा 28 मा कुनै खास कुरा प्रमाणित गर्ने भार कुनै खास व्यक्तिको हुनेछ भनी कुनै नेपाल कानूनमा व्यवस्था भएकोमा बाहेक त्यस्तो कुरा प्रमाणित गर्ने भार सो कुराको अस्तित्वमा अदालतलाई विश्वास दिलाउन चाहने व्यक्तिमाथि नै हुनेछ भनी व्यवस्था भए बमोजिम लेनदेन सम्बन्धी देवानी मुद्दाबाट सुरु भएको प्रस्तुत मुद्दामा पुनरावेदक प्रतिवादीहरूले कपाली तमसुक लिखत जालसाजीबाट खडा गरेको भन्ने जिकिर लिएको हुँदा उक्त जिकिर लिनेले सोको प्रमाण पुर्याउनु पर्ने हुन्छ। पिताको जिउनी सम्पत्ति दाजुभाइ दुवैको संयुक्त नाममा नामसारी गरी पाऊँ भन्ने दावी भएको 2069 सालको देनम CP 0374 को हक कायम दर्ता मुद्दाको विषयलाई जोडी प्रस्तुत मुद्दामा नामसारी प्रयोजनको लागि विभिन्न कागजमा सहीछाप गरी लगेकोमा पछि पिताको सम्पत्ति खाने उद्देश्यले बदनियत साथ जालसाजी गरी तमसुकको कागज तयार पारेको भन्ने पुनरावेदक प्रतिवादी जादोलाल अहिरको भनाइलाई पुष्टि गर्ने कुनै वस्तुनिष्ठ आधार प्रमाण पुनरावेदक प्रतिवादीले पेश गरेको देखिँदैन। विभिन्न खाली कागजमा सही छाप गराएको भए लिखतको बीचोबीच रकम लेखिएको स्थानमा पहिले नै ल्याप्चे लगाइएको भन्ने मान्नुपर्ने हुन्छ, जुन झनै विश्वसनीय तर्क मान्न सकिँदैन। केवल नामसारीको लागि भनी सही छाप गराई जालसाजीपूर्वक कपाली तमसुकको कागज गराएको भनी जिकिर लिँदैमा उक्त जिकिर पुष्टि हुँदैन। सो जिकिरलाई प्रमाणित गर्ने वस्तुनिष्ठ ठोस विश्वासिलो आधार र प्रमाण हुनुपर्दछ। प्रस्तुत मुद्दामा पुनरावेदक प्रतिवादीहरूले लिखत कागजमा रितपूर्वक सही छाप गरिदिइसकेपछि उक्त लिखत मलाई झुक्क्याई नामसारीको लागि भनेकोमा कपाली तमसुक गराएको भन्ने पुनरावेदक प्रतिवादीहरूको बयानलाई मात्र आधार मानी वादीबाट प्रतिवादीले रकम नै नलिएको, तमसुकको कागज नै नगरेको भन्न सक्ने अवस्था हुँदैन। अन्यथा प्रमाणित हुन नसकेको अवस्थामा प्रस्तुत कपाली तमसुक लिखतलाई जालसाजीपूर्ण तवरबाट गराएको हो भनी मान्न मिल्ने देखिन आएन। तसर्थ माथि उल्लेखित आधार कारणहरूबाट तथा लिखत किर्ते जालसाजीबाट खडा गरेको भन्ने जिकिर लिनेले सोको प्रमाण पुर्याउन नसकेको अवस्थामा प्रस्तुत मुद्दामा विवादित कपाली तमसुक रितपूर्वकको सद्य साँचो बेहोराबाट खडा भएको मान्नुपर्ने हुन आयो।
8। अतः वादी दावी नपुग्ने तथा वादी ब्रह्मदेव राउत अहिर र लेखक विश्वनाथ प्रसाद यादवलाई जालसाजी गरेको ठहरी जरिवाना समेत ठहर गरेको बारा जिल्ला अदालतबाट मिति 2071 11 महिना 17 मा भएको फैसलालाई उल्टी गरी वादी दावी बमोजिम सामा तथा कानून बमोजिमको ब्याज समेत वादीले प्रतिवादीबाट भरी पाउने ठहर छ एवं वादी र लेखकलाई किर्ते गरेपछि गरेको सजायबाट निजहरूले उन्मुक्ति पाई सफाई पाउने ठहर छ भनी भएको पुनरावेदन अदालत काठमाडौँको मिति 2073 1-23 को फैसला मिलेको देखिँदा सदर हुने ठहर छ। पुनरावेदक प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्दैन। प्रस्तुत मुद्दाको दायरीको लगतपट्टा गरी मिसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्यायाधीश तिलप्रसाद श्रेष्ठ, इजलास अधिकृत रेशमा बुद्धाचार्य। इति सम्मत 2079 साल असार 29 गते, रोज 4, शुभम।